ए हजुर, सुन्नुहोस् त, के भयो मलाई अचानक पेट दुख्यो।
होइन, के भयो तँलाई एक बिहानै?
खोइ अचानक पेट दुखेर ल्याउन मर्न लाग्यो।
ए, तँ पनि दुई जिउकी भएकी छस्, सायद तेरी व्यथाले च्यापे जस्तो छ। बुझिन्छस् त त्यो कि मेरो त छोरै जन्मिन्छ।
कसरी बनाएछ?
डाक्टर साहब, डाक्टर साहब, सुन्नुहोस् त, सुन्तली पेट दुख्यो भन्छन्, हेर्नुहोस् त के भएको नि।
हुन्छ, म हेर्छु, तपाईँ मसँग भित्र आउनुहोस् त।
हे भगवान्, मेरो पक्कै पनि छोरै होस्, छोरै जन्मियोस् मेरो पक्कै पनि।
डाक्टर साहब, मेरो बच्चा के जन्मियो?
बधाई छ सुन्तलीजी, तपाईँले एउटा होइन दुई दुईवटा बच्चालाई जन्म दिनुभएको छ। तर
तर के डाक्टर साहब?
पहिलो सन्तानको रूपमा छोरी अनि अर्को
अर्को के डाक्टर साहब?
अर्को सन्तान तपाईँको तेस्रो लिङ्गी जन्मिएको छ सुन्तलीजी।
डाक्टर साहब, डाक्टर साहब, के जन्मियो मेरो भन्नुहोस् न, पक्कै पनि छोरो जन्मियो नि होइन?
बधाई छ बिर्खमानजी, तपाईँको घरमा दुई दुईवटा सन्तानको बास भएको छ।
हो र डाक्टर साहब?
तपाईँको छोरी अनि अर्को सन्तान छोरा हो।
हो, छोरै हो।
अरे अरे सुन्तलीजी, तपाईँ यहाँ किन आउनुभएको? तपाईँले त आराम गर्नुपर्छ, हिँड्नुहोस् भित्र आराम गर्नुहोस्। अनि बिर्खमानजी सुन्नुहोस् त, यो औषधि लिएर आउनुहोस् त, एकछिनमा घर जान सक्नुहुनेछ।
हुन्छ डाक्टर साहब, हुन्छ।
डाक्टर साहब, म तपाईँलाई एउटा बिन्ती गर्छु, कृपया मेरो अनुरोधलाई नाइ नभन्नुहोला।
के कुरा सुन्तलीजी?
डाक्टर साहब, मेरो छोरा होइन तेस्रो लिङ्गी जन्मिएको तपाईँ र मलाई मात्र थाहा होस्। म चाहन्न कि मेरो सन्तानले कुनै पीडा सहनु परोस्। म मेरो सन्तानलाई गुमाउन सक्दिनँ डाक्टर साहब, गुमाउन सक्दिनँ। प्लिज डाक्टर साहब।
यति ठुलो कुरा तपाईँ कसरी लुकाउन सक्नुहुन्छ सुन्तलीजी? पछि गएर तपाईँलाई नै गाह्रो हुन सक्छ नि।
प्लिज डाक्टर साहब, मेरो बिन्ती छ, तपाईँ यो विषय अरूलाई केही नभन्नु। जे गर्छु म आफै गर्छु।
अब तपाईँहरू जान सक्नुहुनेछ।
सुन्तली, जाउँ अब घर, मेरो छोरो पो जन्मेको छ त, गाउँमा खसी काटेर भोज खुवाउनु छ अब। ए साइली,
के हो बिर्खे दाई?
यता सुन त, मेरो त छोरो पो जन्मियो त, सुनिस् तैँले? छोरो।
अनि छोरी पनि जन्मेको भन्ने सुनिरहेको त, के हो बिर्खे दाई?
अँ पाटी छ अरे, तर मलाई छोरो चाहिएको थियो, भइगयो। त्यो छोरी त बुढेसकालको बोझ मात्र हुन्छ।
तपाईँ किन यस्तो भन्नुहुन्छ बिर्खे दाई? अहिलेको युगमा छोरा र छोरीमा किन यति धेरै भेदभाव गर्नुहुन्छ?
खोइ तेरो त कोख नै खोटो होला, छोरी नै छोरी भएर अहिले त ठिकै छ नि, पछि बिहेबारी गर्दा गाह्रो हुन्छ अनि चाल पाउले।
छोरीले पनि छोरा सरह बाँच्न पाउने अधिकार छ क्यारे? मेरो त छोरा भन्नु नै छोरी हुन्। कहिले छोराको अभावको कमी महसुस भएको छैन क्यारे?
ल ल, धेरै नखोक, हेरौँला, बाँचिएछ भने पछि क्रिया गर्ने कोही हुँदैन, अनि थाहा पाउलिस्।
15 वर्ष पछाडि। ल आमा, म बोर्डिङ गएँ है त। आमा, म पनि भाइलाई बोर्डिङ छोडेर स्कुल जान्छु है। ल ल जाऊ, चाँडै फर्किनु है, बाटोमा अलमल्ल नगरी। सुस्मिता, के भयो तँलाई, किन रोएकी?
के हुनु नि, कुन चाहिँ सँग लठारिएर आएकी होली, के बहाना बनाऊँ भनेर।
चुप लाग्नुहोस् तपाईँ, भन त के भयो तँलाई? अनि भाइ खोइ? आमा, भाइ त साथीहरूसँग घुम्न गएको छ।
घर आउँदै गर्दा बाटोमा अशोकले म माथि हातपात गर्यो। म जसो तसो फुत्केर आएँ आमा।
थुक्क नकचरी गाउँमा हाम्रो नाक काटेर छोड्ने भइस होइन?
यसमा मेरो के दोष बुवा? म त सरासर घर आउँदै थिएँ।
चुप, एकदम चुप, बढी बोल्छ तँलाई यो घरमा अब म एक राख्दिनँ, दुई राख्दिनँ, बेलैमा बाटो लगाइदिइहाल्छु।
के भन्दै हुनुहुन्छ तपाईँ? छोरी भर्खर 15 वर्ष पुग्दैछ।
15-16 जान्दिनँ म, तँलाई मैले 14 वर्षमै ल्याएको, खोइ घरबार चलेकै छ त।
आमा, मेरो केही गल्ती छैन।
आमा, खै के छ खाजा? अति भोक लागेको छ।
ए बाबु तँ आइस, जा त्यहाँ दराजमा तँलाई फलफुल राखिदिएको छु, खा।
हुन्छ बुबा।
बुवा, म पनि खाजा खान जान्छु।
पर्दैन त जानु, तँलाई त्यहाँ बासी भात राखेको छ, भाइलाई मात्रै हो फलफुल। त्यहाँ भात खाइसकेपछि भाँडाकुँडा माझ। हेलो, हजुर हजुर, त्यो अस्तिको कुरा हुन्छ हजुर, भोलि 2 बजेतिर। हवस् हजुर हवस्, यो कुरा फिक्स भयो, अब भोलि 2 बजे है त। सुन्तली, ए सुन्तली, यता सुन त, तेरो छोरीका लागि पारी केटाले हातमा आएको छ, केटो धनी छ अरे, मैले त भोलि नै बोलाएको छु, टिको लगाएर पठाइदिने हो। आखिर यो अलक्ष्मीले हाम्रो नाम बिगारेरै छोडी।
होइन हजुर होइन, सुस्मिता सानै छ अहिले, बिहे नगर्ने।
जान्ने नहो बरु तयारी गर, समय धेरै छोटो छ।
ए सुन्नुहोस् त हजुर, बिर्खमानज्यूको घर कहाँनिर हो?
यताबाट सिधै जानुहोस् त, बाटादेखि मुनतिरको घर हो नि बिर्खमान दाइको।
ए हुन्छ, हस्, धन्यवाद। नमस्ते हजुर।
हजुर नमस्ते नमस्ते।
अब त सम्झिज्यू भन्दा नि फरक नपर्ला।
बस्नुहोस् न, अब त हामी एउटै घरका पो भयौँ त।
अनि बाबुले चाहिँ कति पढ्नु भएको? हाम्रो छोरीले त 10 पढ्दैछ।
हो, मैले चाहिँ सानैमा पढाइ छोडेँ, तर सम्पत्तिको चाहिँ कुनै दुःख छैन।
हुन्छ हजुर हुन्छ, पढेर हात्ती ठुलो भएको छ र। खै टिका र छोरीलाई लिएर आइज त, शुभ काममा ढिलो गर्नु हुँदैन। ल हजुर, मारे पाप पाले पुण्य, मेरो छोरी तपाईँलाई जिम्मा लगाएँ है त।
एकछिन पर्खनुहोस्, तपाईँहरूले यो के गर्दै हुनुहुन्छ? यो बालविवाह गर्नु हुँदैन भन्ने तपाईँहरूलाई थाहा छैन? सुस्मिता भर्खर 15 वर्षकी मात्रै हुँदैछिन्।
देख्नु भएन के गर्दैछौ? मेरो छोरीको बिहे हुँदैछ यहाँ।
बालविवाह एक सामाजिक अपराध हो। तपाईँले यसरी जबरजस्ती बालविवाह गर्न पाउनुहुन्न। सुस्मिताको भर्खर हाँसखेल गर्ने उमेर हुँदैछ। तपाईँहरूले यति सानैमा उसको यो अधिकारलाई नछिन्नुहोस्। पछि गएर पछुताउने पनि मौका नपाउनुहोला। मेरो यो कुरालाई एकचोटि विचार पुर्याउनुहोला।
तपाईँले हाम्रो घर परिवारको कुरामा नबोलेकै राम्रो।
बिर्खमानजी, तपाईँको छोरा त चुरा पो लगाउँदैछन् त, के हो यो?
के यो यस्तै हो। अस्ति स्कुलमा पनि केटीहरूको ड्रेसमा गएर बसिरहेको थियो। हामीलाई त यसको बालविवाह देख्दा शङ्कै छ है।
ल बुबा, अब हामी लाग्छौँ, टाढाको बाटो धेरै समय लाग्छ, बेला बेलामा आउँदै गरौँला नि। हुन्छ हजुर, अब के भनौँ र, बेला बेलामा आउँदै गर्नु होला, टाढाको बाटो।
बाबु, ल यो के गर्दैछस्? हिँड भित्र।
सुन्तली, के हो यो सब? अनि यसका साथीले के के भन्दैछन्? किन यसले केटीको जस्तो व्यवहार गर्दैछ? हँ,
त्यस्तो केही होइन, यत्तिकै मन लागेर होला नि।
कुरा के हो मलाई भनिहाल त।
आज म तपाईँसँग एउटा साँचो कुरा भन्न जाँदैछु, यसबाट तपाईँलाई गहिरो चोट पर्ला।
कुरा अनि कस्तो छ?
तपाईँ जसलाई छोरा भनेर यति माया गर्नुहुन्छ अनि गाउँघरमा यति तारिफ गर्नुहुन्छ नि, त्यो वास्तवमा छोरो नभएर एक तेस्रो लिङ्गी हो।
सुन्तली, तँ यो के भन्दैथिस्?
हो हजुर हो, यो कुरा मैले कसैलाई भनेको थिइनँ, तर आज म भन्न बाध्य भएँ।
छक्क, ए नामर, तैँले मेरै घरमा जन्म लिनु पर्थ्यो।
तपाईँ यो के भन्दै हुनुहुन्छ? ऊ जे भए पनि हाम्रो सन्तान हो।
यस्तो नामर्द मेरो सन्तान हुनुभन्दा त बरु छोराछोरी नै नभएको राम्रो। आज त सम्धीको अगाडि बेइज्जत गर्यो, थाहा छैन अब कसको अघि बेइज्जत गर्ने हो। यदि यो छोरो नभएर तेस्रो लिङ्गी भन्ने थाहा भएको भए उही दिन घाँटी निमाथेर मारिदिन्थे।
होइन, तपाईँ यो के कुरा गर्दै हुनुहुन्छ? यस्तो पनि कसैले गर्छ? त्यो पनि आफ्नै सन्तानलाई।
मैले भने नि, यसलाई अब घरमा राख्नु भनेको समाजमा ठुलो बेइज्जत हुनु हो। यदि तँ यसलाई छाड्न सक्दिनस् भने तँ पनि जा योसँगै, कता गएर बस्ने हो जान्दिनँ म।
बुबा, तपाईँ यो के भन्दै हुनुहुन्छ? हामी कहाँ जानु? हाम्रो सहारा नै तपाईँ हो। प्लिज बुबा, यस्तो नगर्नु।
अझ बढी बोल्दैछस् नामर, तँलाई त मैले जानेको छु।
10 वर्ष पछाडि।
होइन, यो रेडियाको ठाडो पनि बज्दैन त फेरि। अझै टाउको दुखेर मर्ने बेला भएको छ। चिया चिल्याइँदैन त बुढी।
ए ल ल, ल्याइदिइहालेँ।
ए सुन्तली,
भने नि के भयो तपाईँलाई? छोरी, छोरी कहाँ छौ तिमी? बुबा बिरामी भयो, छिटो झट्टै आइहाल त।
बुबा बुवा के भयो तपाईँलाई? उठ्नुहोस् न। आमा के भएको थियो बुवालाई? के भएको थियो?
खै एक्कासी बिरामी भएर लड्नु भयो।
आमा बुवाको अवस्था एकदमै गम्भीर छ, छिट्टै हस्पिटल लानुपर्छ। तपाईँ चाहिँ यता समाउनु त, गइहालौँ। डाक्टर साहब, डाक्टर साहब, हेर्नुहोस् न के भयो बुवालाई, अचानक बेहोस हुनुभएछ।
ल भित्र ल्याइहाल्नुहोस् त। तपाईँहरू बाहिर बस्दै गर्नुहोस् त, हामी हेर्छौँ बिरामीलाई।
डाक्टर साहब, डाक्टर साहब, के भएको रहेछ बुवालाई भनिदिनुहोस् न।
बिरामीको अवस्था निकै गम्भीर छ, टाउको नसामा खुन जमेको छ। उपचारको लागि 10 लाख खर्च लाग्छ, तुरुन्त एकाउन्टमा जम्मा गरिदिनु होला।
10 लाख?
हुन्छ डाक्टर साहब, हामी पैसाको बन्दोबस्त गर्नेछौँ, उपचार चाहिँ जारी राख्नुहोला।
बधाई छ, तपाईँको बिरामीको उपचार सफल भएको छ, केही छिनमा भेट्न सक्नुहुन्छ।
कसरी डाक्टर साहब? हामीले त पैसा पनि जम्मा गरेको छैनौँ।
यही हस्पिटलको सिनियर डाक्टरले तपाईँहरूको सबै खर्च बेहोरिदिनु भएको छ र उपचार पनि उहाँले नै गरिदिनु भएको हो।
तँ यहाँ के गर्दैछस्? तँ कुलङ्गारले कहिल्यै मेरो पिछा छोड्ने होइन छैन?
के भन्दै हुनुहुन्छ तपाईँ? उहाँ नै हो तपाईँहरूको सबै खर्च बेहोर्ने अनि उपचार गरिदिने मान्छे। उहाँ नहुनु भएको भए तपाईँले यो संसार देख्न सक्नुहुने थिएन।
छोरा तँ अनि यो सब तैँले नै हो मेरो उपचार गरेको?
हो बुबा हो, मैले नै हो तपाईँको उपचार गरेको।
भाइ त हिँड घर, अब त हामी सँगै बस्छस्। घरमा आमा बुवाको हेरचाह गर्ने कोही छैन, हिँड जाम।
भो दिदी, म जान्न, मलाई यो समाजले स्वीकार्दैन। भोलि मेरो कारण तपाईँहरूको बेइज्जत नहोस्।
कुन समाज? के कुरा गर्दैछस् त? त्यो समाज जसले आज तेरो बा बिरामी हुँदा सानो सहयोग पनि गरेन। छाडिदे बाबु त्यो सब कुरा, अब त हामीसँगै बस्छस्।
होइन आमा, म तपाईँहरूसँग जान सक्दिनँ। मैले धेरै मिहिनेत गरेर यहाँसम्म आएको छु।
अँ छोरा, मलाई माफ गरिदे। जसलाई मैले एक मानिस नभएर पशुको जस्तो व्यवहार गरेँ नि, आज त्यसैले मलाई नयाँ जीवन दियो। मलाई माफ गरिदे छोरा, माफ गरिदे।
तपाईँ माफ नमाग्नु बुबा। तपाईँले एउटा समाजमा आफ्नो इज्जत राख्नलाई मलाई निकाल्नु भएको। सायद तपाईँले मलाई घरबाट टाढा नबनाएको भए आज मेरो यो सफलता पनि हुँदैन थियो बुबा।
छोरा, त्यो पुरानो कुरा बिर्सिदे। जे भए नि त हाम्रो सन्तान हो। अबको जीवन हामी तँसँगै बिताउने छौँ। छोरा, जाउँ हिँड घर अब।
छोरा, म माफीको लायक त छैन, तर पनि मलाई आफ्नो बुवा मान्छस् भने हिँड घर जाउँ, मलाई माफ गरिदे।
हुन्छ, म जान्छु, तर यो समाज जसले मेरो मजाक बनाउँछ।
भाइ त यो समाजबाट नडरा, आफ्नै कमजोरीबाट भाग्ने होइन, सामना गर्नुपर्छ। आफ्नो अस्तित्वलाई छुट्टै पहिचान दिन सक्नुपर्छ।
ल ठिक छ, म जान्छु तपाईँहरूसँग। ढिलै भए पनि तपाईँहरूले मलाई बुझ्नुभयो, यसैमा म खुसी छु।
ल अब घर जाउँ। धेरै वर्षपछि हाम्रो घरमा पनि खुसी छाउने भयो। अबदेखि म कसैलाई लिङ्गका आधारमा हिंसा गर्ने छैन।
हो, तपाईँले बल्ल कुरा बुझ्नुभएछ। मैले त पहिले नै तपाईँहरूलाई सम्झाएको थिएँ, तर तपाईँहरूले मेरो कुरा मान्नु भएन। तर ढिलै तपाईँहरूले कुरा मान्नुभयो, म यसमै खुसी छु।
हो मिस हो, मैले कसैलाई शारीरिक बनोटका आधारमा हिंसा गर्नु हुँदैन थियो। यो कुराका लागि मलाई माफ गरिदिनुहोस्।
होइन, तपाईँ माफी नमाग्नुहोस्। अब हामीले लैङ्गिक हिंसा विरुद्ध अब आवाज उठाउनुपर्छ।
हुन्छ हजुर, म यो कुरा मेरै घरबाट सुरु गर्नेछु र अरूलाई नि लैङ्गिक हिंसा नगर्नका लागि आग्रह गर्दछु।
यो सँगै हाम्रो लैङ्गिक हिंसा विरुद्धको नाटक।